एमसीसी राष्ट्रहितमा छ या राष्ट्रघातमा छ भन्ने विषयमा नेतृत्ववर्गले बोल्नुपर्ने हो वा योगी आदित्यनाथले गङ्गामा चाहिँ दुध बहाए भन्ने विषयमा नेतृत्ववर्गले बोल्नुपर्ने हो त? विडम्बनाको कुरो के छ भने योगी आदित्यनाथले गङ्गामा दुध बहाएको विषय तपाई हाम्रो नेतृत्व जनप्रतिनिधिको लागि एमसीसी भन्दा महत्त्वपूर्ण भएको छ। योगी आदित्यनाथले गङ्गामा दुध बहाए, त्यसले नेपाललाई के घाटा भयो? नेपालको राष्ट्रियता सङ्कटमा पर्यो, नेपालको सरकार सङ्कटमा पर्यो, नेपालका मानिसहरू गरिब भए, नेपालमा चाहिँ वैदेशिक हस्तक्षेप बढ्यो, या नेपालको अन्तर्राष्ट्रिय छवि कलङ्कित भयो त? के भयो त त्यो घटनाले? त्यो घटनाले हामीलाई कुनै घाटा भएको छैन, त्यो घटनाले हामीमा कुनै नकारात्मक असरै परेको छ। तर त्यो विषयलाई एकजना पूर्व प्रधानमन्त्रीले यस्तो तरिकाले उछालिदिनु भयो, मानव त्यो विषयलाई उहाँले नउछालेको भए उहाँले मानव भएर जन्मनु नै व्यर्थ हुन्थ्यो होला। तर एमसीसी जुन विषयले प्रत्यक्ष हाम्रो राष्ट्रियतासँग सरोकार राख्छ, हाम्रो अन्तर्राष्ट्रिय छविसँग सरोकार राख्छ, हाम्रो अर्थतन्त्रसँग सरोकार राख्छ, त्यो विषयमा उहाँ र उहाँ जस्ता अन्य जनप्रतिनिधिहरू चुपचाप छन्, मौन छन्। हाम्रा जनप्रतिनिधिहरू त्यस्तो विषयमा टीका टिप्पणी गर्न रुचाउँछन्, त्यस्तो विषयलाई उछालेर राष्ट्रिय बहसको मुद्दा बनाउन रुचाउँछन् जसले हाम्रो राष्ट्रियतासँग कुनै सरोकार नै राख्दैन, हाम्रो अर्थतन्त्रसँग कुनै सरोकार नै राख्दैन। तर त्यस्ता विषयमा यिनीहरू मौनता साधेर बस्छन् जुन विषय प्रत्यक्ष राष्ट्रियतासँग जोडिन्छ, प्रत्यक्ष हाम्रो स्वाभिमान, सार्वभौम सत्ता र अर्थतन्त्रसँग जोडिन्छ। त दुर्भाग्यको कुरा यो। र तपाईले आफ्ना जनप्रतिनिधिहरूलाई जुन पार्टीमा तपाई हुनुहुन्छ त्यो पार्टीको तपाईको निर्वाचन क्षेत्रको सांसदलाई, जनप्रतिनिधिलाई घचघच्याउनुहोस्। एमसीसीको विषयमा तपाईको धारणा के हो, तपाईको व्यक्तिगत धारणा के हो, तपाईको पार्टीगत धारणा के हो, त्यो विषयमा घचघच्याउनुहोस् तिनीहरूलाई र सोध्नुहोस्, नेपालभित्र विकास गर्नको लागि कुनै पनि देशले अनुदान दिनु कतिको आवश्यकता छ त? 55 अर्ब रुपियाँ हामीले अमेरिकाबाट लिएनौँ भने हामीलाई के घाटा हुन्छ? अमेरिकाले दिएको अहिलेसम्मको सबैभन्दा ठुलो सहयोग भनेर हल्ला पिट्नुभन्दा पनि त्यो एमाउन्टको सहयोग हामीलाई खाँचो छ कि छैन, त्यो एमाउन्टको सहयोग हामी आफ्नै देशभित्र, त्यो बजेट आफ्नै देशभित्र हामी जेनेरेट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषयमा चासो दिनको लागि, त्यो विषयमा त्यसरी विश्लेषण गर्नको लागि अनुरोध गर्नुहोस् तिनीहरूलाई। नेपाली नागरिकहरू त्यस्तो खालको चाहिँ क्षेत्रमा लगानी गर्न चाहन्छन् जहाँबाट उसलाई केही न केही आर्थिक लाभ हुन सकोस्। त एमसीसी जस्ता परियोजनाहरू, बीआरआई जस्ता परियोजनाहरू, रिभर लिङ्किङ जस्ता परियोजनाहरू कार्यान्वयनमा लिएर जानको लागि हामीलाई विदेशीसँग पैसो माग्नै पर्दैन। एमसीसी अन्तर्गत जुन परियोजनाको कल्पना गरिएको छ र जहाँ 55 अर्ब रुपियाँको कुरो गरिएको छ, यदि नेपाल सरकारले नेपाली जनतालाई आह्वान गर्ने हो र यो परियोजनामा लगानी गरे बापत तपाईको भविष्य सुरक्षित हुन्छ, तपाईले आर्थिक लाभ लिन सक्नुहुन्छ यसबाट भनेर ग्यारेन्टी मात्र गरिदिने हो भने नेपालीहरूले आफ्नो गोजीबाट 55 अर्ब होइन 55 खर्ब रुपियाँ नेपाल सरकारलाई जुटाइदिन सक्छन्। र एउटा एमसीसीको कुरा मात्र होइन, बीआरआई जस्ता परियोजनाहरूको लागि पनि त्यो विदेशीको मुख हामीले ताक्नै पर्दैन। बस नेपाल सरकारले एउटै काम के गर्नुपर्छ भने तपाईले यो परियोजनामा लगानी गरे बापत यसबाट तपाईलाई प्रत्यक्ष आर्थिक लाभ हुनेछ भन्ने कुराको नेपाली जनतालाई ग्यारेन्टी गराउनुपर्छ। र दोस्रो कुरा, तपाईले लगानी गरेको परियोजनामा एक पैसा हिनामिना हुने छैन, हामी यसमा भ्रष्टाचार गर्ने छैनौँ, यो परियोजनालाई तोकिएको समयमा पुरा गर्नेछौँ र तोकिएको समयदेखि तपाईलाई यसको लाभ दिन थाल्नेछौँ भनेर वचनबद्ध भइदिने हो भने विदेशीका विभिन्न प्रकारका स्वार्थहरूलाई, शर्तहरूलाई स्वीकार गरेर हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्तालाई दाउमा राखेर हामीले कसैसँग सहयोग लिनु पर्दैन, कसैसँग भिख माग्नु पर्दैन। हामी हाम्रा विकास योजनाहरू आफै सम्पन्न गर्न सक्छौँ, आफै त्यसको लागि बजेट जुटाउन सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो पैसा हाम्रै देशभित्र रहन्छ। समृद्धिको जुन सपना नेपालीहरूको माझमा बाँडिएको छ त्यो समृद्धिको सपनालाई पनि हामी सहज ढङ्गले, सही ढङ्गले अगाडि बढाउन सक्छौँ। हालसालै एउटा कस्तो खालको नयाँ बहस ल्याउन खोजिँदैछ भने गर्भवती महिलाले आफ्नो भुँडी देखाएर फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरिन् भने उनी चाहिँ क्रान्तिकारी रे, उनी चाहिँ आधुनिक सोच भएकी रे, उनी चाहिँ पितृसत्तात्मक व्यवस्था विरुद्ध खडा भएकी रे भनेर त्यस्तो खालको एउटा भाष्य निर्माण गरिँदैछ। हामी जस्तो खालको भाष्य निर्माण गर्छौँ समाजको चरित्र त्यस्तै बन्छ। कुनै समय थियो नारीले आफ्नो शरीरका सारा अङ्ग छोप्नुपर्छ भन्ने भाष्य निर्माण गरिएको थियो र नारीहरूले त्यही गर्थे। पुरुषले घरको अर्थतन्त्र सम्हाल्नुपर्छ, घरको सारा जिम्मेवारी पुरुषले बोक्नुपर्छ भन्ने भाष्य निर्माण गरिएको थियो त समाज त्यस्तै खालले चलिरहेको थियो, समाजको चरित्र त्यस्तै थियो। आज अब भुँडी देखाएकै कारणले कोही आधुनिक भइन्छ, पितृसत्तात्मक व्यवस्था विरुद्ध क्रान्ति गरेको ठहरिन्छ भन्ने ठान्दैछन्, त्यस्तो खालको भाष्य गर्दैछन्, भोलि समाज त्यस्तै बन्नेछ। तर भुँडी देखाएकै भरमा कोही पनि क्रान्तिकारी चाहिँ हुँदैन। पितृसत्तात्मक चिन्तन पल्टाए भनेर भ्रम नपाले पनि हुन्छ। वैदिक शास्त्र अनुसार महिलाले गर्भलाई छोपेर राख्नुपर्छ। किन भन्दाखेरि गर्भभित्र जुन शिशु छ त्यो शिशु एकदम नरम हुन्छ, उसको छाला नरम हुन्छ, उसको शरीर नरम हुन्छ, उसको हड्डी नरम हुन्छ र आमाको आफ्नै शरीर पनि त्यतिखेर कमजोर भएर बसेको हुन्छ। त्यस कारणले तपाईले गरिरहेका विभिन्न प्रकारका क्रियाकलापले गर्दाखेरि त्यो बालकको शरीरमा, त्यो गर्भभित्र रहेको बालकको शरीरमा कुनै पनि प्रकारको हानि नपुगोस् भनेर त्यसलाई सुरक्षित राख्नको लागि छोपेर राख्ने हो। साधारण कुरा छ, केही पनि छैन। कतिपय मानिसहरू अहिले बच्चा जन्मिन पाएको छैन, गर्भबाट बच्चा बाहिर निस्केको छैन, उसको फोटो खिचेर फेसबुकमा हाल्ने गर्छन्। त त्यो क्यामेरामा रहेको त्यो उज्यालोले गर्दा या भनौँ त्यसमा रहेको रेडिएसनले गर्दा उसको आँखामा, उसको शरीरमा कस्तो खालको असर पर्ला भनेर हामी सोच्न नै चाहँदैनौँ। त गर्भस्थ बच्चालाई बाहिर देखाएर फोटो खिचिराख्दाखेरि त्यो क्यामेराबाट निस्किने रेडिएसनले त्यो पेटमा रहेको बच्चामाथि कस्तो खालको मानसिक या शारीरिक असर पर्न सक्छ भन्ने पाटो पनि हामी केलाउन नै चाहँदैनौँ। हामीलाई जसरी पनि आधुनिक देखिन परेको छ, हामीलाई जसरी पनि पितृसत्तात्मक सोचले ग्रसित समाजसँग विद्रोह गर्न परेको छ, क्रान्ति गर्न परेको छ र त्यसको लागि हामी के गर्दैछौँ, बच्चाको मानसिक र शारीरिक स्वास्थ्यलाई नै जोखिममा पार्ने गरी बारम्बार फोटो सुट गरेर हामी सामाजिक सञ्जालमा फोटोहरू हालिरहेका छौँ। एक त यतातिर गर्भ विज्ञानले के भन्दछ त भन्दाखेरि वैदिक धर्म अनुसार हामीले हेऱ्यौँ भने महिलाले जब ऊ चाहिँ गर्भ पेटमा धारण गर्दछ त्यस पछाडि उसको दायित्व एकदमै बढेर गएको हुन्छ। किनभने त्यस पछाडि उसको एउटा मात्र शरीर होइन, त्यो शरीरभित्र अर्को एउटा शरीर हुर्किरहेको हुन्छ। त त्यसको मतलब के हो त भन्दा त्यो शरीरलाई सुरक्षित राख्नको लागि, त्यसको मानसिकतालाई सुरक्षित राख्नको लागि गर्भवती महिलाले या गर्भधारण गरेकी महिलाले गर्भधारण गरेको दिनदेखि खानपान, आहार व्यवहार, विचारमा शुद्धता ल्याउनुपर्छ। यदि उनले रक्सी खाइन् भने त्यही रक्सी रस बनेर नाइटोको माध्यमबाट त्यो बच्चाको शरीरमा जान्छ। यदि उनले जुस खाइन् भने त्यही जुस रस बनेर नाइटोको माध्यमबाट त्यो बच्चाको शरीरमा जान्छ र त्यसरी त्यो बच्चाले पोषण पाउँछ। यदि उनले राम्रा कुराहरू खाएकी छिन् भने त्यही राम्रो कुरा रस बनेर नाइटोबाट बच्चाको शरीरमा जाने हो र पोषण प्राप्त गर्ने हो। यदि उनले नराम्रा कुराहरू खाएकी छिन् भने पनि ठ्याक्कै त्यही पाराले त्यो रस बनेर नाइटोबाट बच्चाको शरीरमा जाने हो र त्यसले बच्चाको शरीरको वृद्धिमा भूमिका खेल्ने हो। त राम्रा कुराले शरीरलाई फाइदा गर्छ, नराम्रा कुराले शरीरलाई हानि गर्छ। त्यसकारण वैदिक विज्ञानले के भन्दछ भने गर्भधारण गरेकी महिलाले खानपानमा विचार गर्नुपर्छ, रहनसहनमा विचार गर्नुपर्छ, बोली व्यवहारमा विचार गर्नुपर्छ, नराम्रो कुरा सोच्नुहुन्न, रिसाउने काम गर्नुहुन्न, झर्किने काम गर्नुहुन्न, आफूलाई सधैँ प्रफुल्लित मुद्रामा राख्नुपर्छ। किनभने जस्तो तपाईको चिन्तन हुन्छ त्यस्तै त्यो बच्चामा मानसिकता आइरहेको हुन्छ। र जब त्यो बच्चा बाहिर निस्किन्छ गर्भबाट, त्यस पछाडि पनि गर्भविज्ञान अनुसार आमाको दुध उसले खाइरहेको हुन्छ। त आमाको दुध कसरी निर्माण हुन्छ? आमाको दुध पनि आमाले खाएका पदार्थहरूको रसबाट निर्माण भइरहेको हुन्छ। यदि आमाले रक्सी खाएकी छिन् भने त्यो रक्सी रस बनेर दुधमा जान्छ र त्यही रक्सी मिसिएको दुध बच्चाले खाइरहेको हुन्छ। त त्यो कारणले गर्दाखेरि वैदिक विज्ञानले गर्भधारण गरेकी महिलालाई खानपानमा, आहार व्यवहारमा, चिन्तन मननमा विशेष ध्यान दिनको लागि सुझाएको छ।